अनुरोध गर्न चाहन्छु। मन्दिर कार्य समितिका पदाधिकारीज्यूहरूलाई पनि म अगाडि रोमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा
आउने मात्रै, यस्तो घाममा बिचराहरू।
म अनुरोध गर्न चाहन्छु। मन्दिर कार्य समितिका सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आजका हाम्रो प्रमुख अतिथि र अतिथिगणहरूलाई फुलमालाले स्वागत गरिदिनको लागि मन्दिर कार्य समितिका सदस्य पञ्चनाथ थापा र निर्मल पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओ भाइ, कुन तरिकाको स्वयंसेवता हो?
यसै गरी आजका हाम्रा प्रमुख अतिथि विराटनगर महानगरपालिकाका प्रमुख आदरणीय नागेश कोइरालाज्यूलाई भगवान श्रीकृष्णको तस्बिरमा फुलमाला अर्पण गरिदिनको लागि गरेर उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस धार्मिक कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि म यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय अन्जु कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय श्री कृष्ण। म अन्जु कार्की, व्यवस्था मण्डल संयोजक। आज त म पोहोर साल आउन सकिनँ, अब यसपालि चाहिँ भगवान्ले डुराउनु भएछ र सके नसके आइपुगेँ। अब यस आज प्रमुख अतिथि मेरा भाइ छोरा जस्तै नागेश कोइरालाज्यू, मञ्चमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र पत्रकार बन्धुहरू, पुलिसका सम्पूर्ण माननीयहरू र यहाँ उपस्थित हुने धर्मावलम्बी माता पिता दाजुभाइ दिदीबहिनीमा मेरो हार्दिक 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 स्वागत। अब यो रथयात्रा भन्ने सधैँभरि भइरहने कुरा हो। यो हाम्रो यसपालि 58 वर्षमा प्रवेश गरेको छ र यसपालिको रथ र रथयात्रा भव्य रूपमा हुन गइरहेको छ र मेरो यो व्यवस्था मण्डलका साथीहरू र कमिटीका सम्पूर्ण सदस्यज्यूहरू सबैलाई यो रथ यसपालि धेरै भव्यताका साथ उहाँहरूले 3-4 महिनादेखि खटेर जुटेर गर्नुभएर यस्तो राम्रो रथ तयार पार्नु भएको छ। पहिलेको भन्दा अलिकति ठुलो राम्रो हेर्दाखेरिमा पनि अब अहिले भक्तजनहरूले भोलि देख्नु हुने नै छ। पहिले पहिले हामीले भगवान्लाई राम्रोसँग देख्न पाएनौँ भन्ने गुनासोहरू पनि थियो।
अब यसपालि चाहिँ तपाईँहरू सबैले भगवानको परैबाट एकदम राम्रो विग्रह देख्न पाउनुहुनेछ। त्यसकारण अब आज कृष्णाष्टमी हो, यो कार्यक्रम सधैँ नै हुन्छ र यहाँहरूको उपस्थितिले म धेरै धेरै खुसी भइरहेको छु र सम्पूर्णलाई स्वागत। र हाम्रो नगरपालिकाको मेयर मेरो त छोरा भतिजो जस्तो हो, मेरो छोरीसँगै पढेको मेरो छोरा हो र उहाँले चाहिँ नि रथको लागि पनि धेरै सहयोग गरेर यस्तो राम्रो रथको निर्माण गरिदिनु भयो। अब रथ त निर्माण भयो, तर पहिलेको ग्यारेजहरू हामीले भत्कायौँ। अब आउने रथलाई चाहिँ नि राख्ने अब ग्यारेज पनि छैन, त्यसको लागि पनि अनुरोध गर्छु म नगरपालिकाको प्रधान मुख्य हाम्रो नगरपितालाई अब यसको लागि पनि केही व्यवस्था होस् भन्ने अनुरोध गर्न चाहन्छु। र हामीलाई त अब जुन ऊ आए पनि हामीलाई नगरमा सबैले सहयोग गर्नुभएकै हो, तर अहिले चाहिँ नि धेरै सजिलो छ। मैले पनि छोरा भनेर यस्तो गरिदिनु पर्यो भन्दा उहाँले पछि हट्नुहुन्न र उहाँको श्रीमती पनि मेरो ज्येष्ठ नागरिक सेवा समाजको सदस्य हुनुभएको छ। मलाई लायन्स क्लबले पनि धेरै सहयोगहरू गरेको छ र यसपालिको रथयात्रा चाहिँ पहिलेको भन्दा भव्य सभ्य रमाइलो राम्रो हुनेछ। यहाँहरू सबैलाई त्यसको लागि भोलिको लागि पनि स्वागत छ। आज पनि यहाँ उपस्थित भएर शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय श्री कृष्ण। म आफ्नो वाणी यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यस मन्दिर विराटनगर
हजुर, थोरै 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 आधी मिनट मात्रै गर्छु।
होइन, सबै त्यस्तै भन्दै छिर्दै छिरै भयो कि, त्यही भएर यो सबै अघिदेखि खाली गर्नु भनेको होइन, यहाँ बाँकी नै छ काम। ल ल ल, तपाईँहरू सबै अब सकिन सकाउन सक्नु बसिराख्नु र अनि आएर आकायो।
यसरी राधा भगवानको कोटि कोटि दण्डवत प्रणाम गर्दै यस मन्दिरमा भगवान भगवान सम्पूर्ण सम्पूर्ण माता पिता दाजुभाइ दिदीबहिनी भक्त महानुभावहरू, पुराणहरूले भगवानको रथयात्राको मुक्त कण्ठले प्रशस्ति गाएका छन्। श्रीकृष्णं रथमारूढं परिपश्यन्ति ये नराः इह लोके सुखं भुक्त्वा पश्चात् यान्ति परां गतिम्। यहाँ सबै कुरा सार समेटिएको छ यो श्लोकमा। श्री कृष्ण रथमारूढ श्रिया सहित कृष्ण श्रीकृष्ण राधिकाले सहित भएको कृष्ण। किनभने गौरतेजो विना यस्तो श्याम तेज समर्चयेत जपेत वा ध्यायते वापि समवेत पातकी शिवे।